सेम विदेशको त्यो समुद्रमा पाउने जस्तै ठ्याक्कै त्यसैको त सानो रूप त हो नि। यसलाई अब यसरी हालिदिन्छु, मजाको निक्लिँदो रहेछ बाबा। अनि यो फाटिन्छ, अनि फाटिसकेपछि यो भित्रको मासु बनाउने रे। यसरी भुटेको नर्मल तरकारी बनाए जसरी बनाउनु थालेको।
फ्राई।
हेलो साथीहरू, गुड मर्निङ, फेरि पनि स्वागत छ नयाँ नयाँ ताजा भिडियोमा। म लक्ष्मी अनि प्रकाश बहादुर राई चाहिँ साग धुन जानुभएको छ बाहिर। नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। यहाँलाई स्वागत गरेँ हाम्रो युट्युब च्यानल लक्ष्मी अनि प्रकाशमा। साथीहरू अहिले चाहिँ बिहानको 9 बज्न थालिसक्यो। आज अलिकति ढिलो भयो कि अनि त्यही भएर अनि के खाने भने थियो, फेरि बुढोले काउली काट्नुभयो, अनि फेरि बिर्सेकै हिजो साग थियो भनेर। घरबेटी आन्टीले दिनुभएको साग पनि थियो। अनि फेरि बेलुका हिजो हामीले बजारबाट आउने बेलामा चाहिँ 50 रुपियाँ केजीमा चाहिँ आधा केजी चाहिँ त्यो मिसेको साग हुन्छ नि, यस्तो टाइपको, हेर्नु त, सबै थोक मिसेको टाइपको साग हुन्छ नि, यस्तो खालको, यस्तो चाहिँ किलोको 50 रुपियाँले दिइरहेको थियो। अनि साग दिएपछि म नै रोक्न सकेन, लिएर आएँ। अनि त्यसपछि फेरि अनि अब के भन्छ काउली आलु पकायो भने त यो त बिग्रिन्छ होइन, यति एक साग लग्दा पनि यति धेरै छ। अनि त्यही भएर अनि अहिले चाहिँ साग बनाउन थालेको। भात पाकिसकेको छ, मेरो बुढोले खाना बसाइसक्नु भएको छ, सिटी लगाइसकेको छ। अब चाहिँ अनि मेरो बुढोले धोएर लिएर आउनुहुन्छ, अनि म चाहिँ अनि साग बनाउँछु। अनि त्यसपछि हिजोकै त्यो कर लगाएर राखेको थियो नि, त्यो हिजोको ताजा माछा, त्यसको टमाटरसँग अचार बनाउँछु, यस्तो मिठो हुन्छ। अनि भात साग अचार खान्छु अनि स्कुल जान्छु। ल ओके साथीहरू, ल साथीहरू खाना चाहिँ रेडी भइसकेको छ। अनि खानामा त अघि नै भनिसकेको छ नि त, यहाँनिर यो के अरे भात छ, साग छ, अघिको साग, अनि त्यसपछि यो चाहिँ बेलुकाको माछाको तरकारी भयो थोरै। अनि त्यसपछि त्यत्रो माछा हामीले खाएनन्। अनि यो चाहिँ हिजो बेलुका लिएर आएको सिद्रा त्यो के भन्छ माछाको अचार बनाउनु टमाटर हालेर। अनि यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ। अनि ओके ल साथीहरू, अब चाहिँ खाना खाने। अनि यो माछाहरू भएको कारणले गर्दाखेरि हिजो चाहिँ दुध लिएर आएन नि त, अब खानु हुँदैन भन्छ, अनि त्यही भएर आज चाहिँ दही सही केही पनि छैन। ल ओके साथीहरू, 9 बजिसकेको छ, खाना खान्छु अनि त्यसपछि स्कुल जानुपर्छ है। ओके साथीहरू, खानपिन भयो अनि साह्रै मिठो भयो। अब चाहिँ स्कुल जानु लाग्यो, 10 बजिसक्यो, अब चाहिँ स्कुल जाने। यहाँ हेर्नु न, यहाँ सिटुवा चाहिँ यहाँ हिजो यसरी राखेको थियो, अहिले चाहिँ चुपो लाएर बसेको छ। अब त्यसको काम चाहिँ भरे काम तमाम गर्नुपर्छ। अनि अहिले चाहिँ स्कुल जान थाल्यो, 10 बज्यो, 10 बजेर 2 मिनट गएको छ। अब चाहिँ जाने। मेरो बुढोले स्कुटी स्टार्ट गरिसक्नु भएको छ। अनि त्यसपछि आज चाहिँ के के एक्जाम, बच्चाहरूको कम्प्युटर विशेष कम्प्युटर सब्जेक्टको एक्जाम छ 8को चाहिँ, अनि 4-5को त खोइ यादै छैन के को छ। अनि अब चाहिँ अनि हामी चाहिँ जान लागेको साथीहरू, मेरो बुढा चाहिँ मलाई पुऱ्याउनुहुन्छ अनि आउनुहुन्छ। म चाहिँ अब तपाईँहरूलाई स्कुल पछि भेट्छु नि साथीहरू। ल ओके ल साथीहरू, स्कुल चाहिँ सक्यो, अहिले चाहिँ 3, 3:30 बज्यो। अनि म चाहिँ आएको, तर मलाई एउटा हाम्रो टिचरहरूको फेरि एउटा मिटिङमा जानु छ, त्यहाँ चाहिँ ड्रेसमै बोलाउनु भएको थियो। अनि तर 4 बजे भेला हुने भन्नुभएको थियो। अनि अब भर्खर 3:30 भयो, फेरि 4 बजे भन्ने बित्तिकै फेरि सबैजना नआउला, त्यही भएर 4:30 बजीतिर जानु पर्ला। अनि त्यही भएर कोठामा आएको 1 घन्टा भने पनि रेस्ट हुन्छ भनेर। अनि त्यही कारणले गर्दाखेरि फेरि भन्न त सबैजना म्यामहरूले स्कुल ड्रेसमै आउने जस्तो कुरा गर्नुभएको थियो, तर मैले त कुर्ता सुरुवालै लाएको छु। अब हेरौँ, म चाहिँ लाउँदिनँ, म त यत्तिकै जान्छु, ब्लाउजहरू पनि कुनै ठिक हुँदैन। अनि त्यही भएर एकछिनको लागि भए पनि आएको। ओके, के छ हाल खबर? अब चपाउँदै रहेछ त पुरा। ल ओके साथीहरू, आइपुगेँ, फेरि एकैछिनमा त हेर्नुपर्छ। ल हस्, ल ओके, बाई बाई। साथीहरू एकछिन रेस्ट गरेँ, अनि त्यसपछि अलिअलि खाजा खाएँ बुढाबुढी बसेर। अनि अहिले चाहिँ अब म चाहिँ फेरि त्यहाँ मिटिङमा जान लागेको, हाम्रो त्यही महिला शिक्षकहरूको मिटिङ छ थोरै, तर म आफै जान थालेको। म आफै गयो भने एकैछिनमा आउन पाउँछ, फेरि अनि बुढोले पुऱ्याउनु भयो भने फेरि एकैछिनमा बोलाउनु पर्छ। अनि त्यही भएर स्कुटी चाहिँ आफै लिएर जान थालेँ। अनि मेरो बुढो पुऱ्याउनु चाहिँ जान थालिरहनु भएको थियो, तर म आफै जान्छु अनि आउन ठिक हुन्छ क्या, फेरि आउने बेला सबैजना हिँड्छन् अनि मैले चाहिँ फोन गरिरहनु पर्छ। अनि त्यही माथि चाँडो आफू भयो भने काम छ भनेर निक्लिन भ्याइहाल्छ। ल बाबा, ल बाई बाई बाई। अनि ओके ल साथीहरू, ल हस् हुन्छ। आइपुग्यो। अब चाहिँ म चाहिँ कार्यक्रममा छु है।
निकालेर पनि 1 किलो दिएर मैले लिएर जाउँला कि जाउँ कुरा गरेर।
रमाइलो गर्दै जाउँ। कति कार्यक्रममा म पनि सहभागी हुन सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। अब आउन चाहँदा चाहँदै पनि अब आउन सकिनँ। त्यही दिन गर्न पर्ने जुन विशेष कार्यक्रमको दिन पनि म्यासेज गरेर हिँडेको छु। अब के गर्ने, समय परिस्थिति अनुसार बाध्य नै हुँदो रहेछ।
कहिले काहीँ बाध्यात्मक हुन्छ है।
अब त्यसमा चाहिँ अब साथीहरूले चित्त दुखाएर नि हुँदैन, किन आइनस् भन्ने कुरा नि गर्न भएन, त्यसलाई पनि विशेष जोड दिनु पर्यो है। अरू सबै कुरो राम्रो छ, यसै गरी चलाउँदै चलाउँदै हामी कयौँ वर्ष चलाउन पाइयोस् र।
चाहिँ सुशीला म्याडमको आएको छ, सुशीला म्याडमले चाहिँ उपस्थिति कमी भन्नुभएको छ। अब त्यो हामी आफैले मनन गर्ने कुरा हो होइन, उपस्थिति बढी।
साथीहरू मिटिङ चाहिँ सकियो, चाँडै हुन्छ होला भन्ने सोचेको थिएँ तर ढिलो भयो। ए म्यामहरू सबैजना यहाँ हुनुहुन्छ, यहाँ ब्लर आएछ क्या हो? ए ठिकै छ। अब चाहिँ मिटिङ सकियो अनि अब चाहिँ जान लाग्यो। अनि त्यही भएर ओके ल म चाहिँ चाँडै हुन्छ होला भन्ने सोचेको थिएँ, 6:15 भइसक्यो। अब ठिकै छ। मलाई तोरीको तेल लिन जानु थियो, त्यो पनि भ्याएन भ्याउन त। मिटिङ कस्तो थियो होला हौ म्याम?
एकदम राम्रो, रमाइलो।
ल ओके साथीहरू, ल आइपुगेँ साथीहरू भर्खरै। अनि ब्लर छ कि आइपुग्यो। खासमा अघि के भन्दै थिएँ मैले, त्यो तेल लिन जानुपर्ने थियो कि साथीहरू, तेल सकेको थियो। अब यतिखेर कहाँ मेलमा जानु त अब हेर्नु त। अनि तेलै सकेको थियो, तोरीको तेल खाने गरेर चाहिँ यति छ तेल, अरू छैन बाबा निक्लिने।
छैन बाबा, सबै मलाई
ल तेलै सकेछ डाङडुङ लाएर के पो गर्ने होला त यहाँ खतरा। तर यसलाई त यो बेडसिटलाई त सुहाएछ त, उयो पिलो कभर पनि, यो एउटा पिलो कभर एउटा बेडसिट भएछ। यिनीहरूको च्यात्यो कि साथीहरू, फेरि दुइटै राम्रो छ, पिलो कभर पनि राम्रो फेरि अनि बेडसिट राम्रो, एउटाको बेडसिट च्यातेको एउटाको पिलो कभर च्यातेको, दुइटाको कम्बाइनेसन भएछ। ल ओके साथीहरू भर्खर आइपुग्यो, अब के गर्ने हेरौँ। ए उयो बनाउनै छ त साँची त खोइ दिनु त
सफा पानीमा हाल्यो।
साथीहरू। यहाँ हेर्नु त यस्तो, यसलाई अब यसलाई त्यसो भए काम गर्नु पऱ्यो यसको। यसलाई चाहिँ पहिला बाबा यसलाई बोइल गर्न हालिदियो हुन्छ यतिकै यतिकै। ल आएको बेलामै ल भिडियोलाई कन्टिन्यू गर्नु पऱ्यो साथीहरू। यो चाहिँ बनाउनु पर्ने, खोइ यता आउनु त, यता नजिक ल्याउनु त बाबा। ओके साथीहरू एकछिन है म लाइट अन गर्छु। खोइ यता दिनु त, यता देखाउनु है मलाई पनि देखाउनु। साथीहरू ल है मैले भर्खरै गरेको, अब हिजो त कस्तो डर लागिरहेको थियो। हेर्नु साथीहरू यो चाहिँ अब सेम विदेशको त्यो समुद्रमा पाउने जस्तै ठ्याक्कै त्यसैको त सानो रूप त हो नि। अब यस्तै ठुलो खालको हुन्छ होइन, मोती निकाल्ने खालको। अब हाम्रो यता त मोती त हुँदैन। अनि यो चाहिँ अब सी फुडमा पर्छ, यो त सबैजनालाई थाहा छ। र यो चाहिँ अब प्राय गरेर खानु भन्छन् नि, स्पेसली मलाई चाहिँ पोहोर एउटा चेक गराउँदाखेरि चाहिँ मेरो चाहिँ हेमोग्लोबिन पनि कम अनि भिटामिन डी पनि कम, अनि त्यसपछि एउटा के पनि थियो, अनि त्यसमा चाहिँ अनि भिटामिन डीको लागि भन्यो कि हेमोग्लोबिनको लागि भन्यो कि खोइ के को लागि, त्यो चाहिँ म कन्फ्युज भएँ किनकि एकैचोटि चेक गराएको थिएँ। त्यतिखेर चाहिँ अनि मलाई सकेसम्म सी फुड खानु भनेको थियो कि, जस्तै सी फुडमा के के पर्छ, घोङ्गी पर्छ होला, होइन नेपालको कुरा गरेँ मैले, नेपालमा पाउने घोङ्गी, सिटुवा, गङ्गटा, झिँगे माछा पनि पर्छ होला सायद, झिँगे माछा यस्तो के के पर्छ।
अक्टोपस, ए घोङ्गी, सितुवा, गङ्गटा, झिँगे माछा।
अनि त्यसमध्ये यो पनि पर्छ कि साथीहरू। मैले नेपालको सन्दर्भमा कुरा गरेँ, हामीसँग जे पाउने त्यो कुरा गरेँ है। अनि यो चाहिँ ठ्याक्कै हिजो पाएँ, पाउनु त अब हेर्नु है, टेस्ट गरौँ। खानु त सानोमा एक दुईचोटि खाएको जस्तो चाहिँ लागेको छ, जस्तो होइन खाएको छ, तर स्वाद बिर्सिसकेको छ। अनि यसलाई चाहिँ उसिन्ने, अनि उसिनेर अनि त्यसपछि यो फाटिन्छ। अहिले त हामीले निकाल्न सक्दैन नि, अनि यो फाटिन्छ, अनि फाटिसकेपछि यो भित्रको मासु बनाउने रे। अब हेरौँ है साथीहरू। अनि यसलाई चाहिँ हिजो राखेको थिएँ, अनि अहिले चाहिँ मेरो बुढोले पानी फेरेर राखिदिनु भएछ, यसैमा यसलाई बोइल गर्छु है त। ल अनि ओके, तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ है, अब हेरौँ। म आफैलाई कस्तो लाग्छ अथवा मेरो बुढोलाई कस्तो लाग्छ यो त अब खाएपछि थाहा हुने कुरा हो। अनि यसलाई बसाइदिन्छु, यसलाई फुटेपछि निकाल्ने होला होइन। अनि छोप्ने कुरा त
त्यहाँ
यसको छोप्ने कुरा
त्यहीँ छ जस्तो लाग्थ्यो।
ए ल यस्तो गर्नु पऱ्यो। ल अब हुन्छ होला, त्यतिखेरसम्म चाहिँ म ड्रेस चेन्ज गर्छु। ओके साथीहरू, ल हस्। साथीहरू ब्लर छ बुढो,
क्लियर छ।
साथीहरू आउनु ल।
त्यसलाई उसिनेर राखेँ। अनि त्यसपछि अनि थोरै मासु खाऊँ न जस्तो लाग्यो, अनि त्यही भएर मासु लिन गएको। तेल त ल्याउन पाएन, अनि त्यही भएर एक प्याकेट तेल पनि किनेर गएको भन्नाले प्याकेटको तेल नखाएको पनि हामी त थुप्रै भयो है, त्यति खाएकै छैन कि थाहा भएसम्म। अनि थाहा भएसम्म भन्नाले लास्ट टाइम भनौँ न 1-1.5 वर्ष 2 वर्षदेखिबाट अन्त आज फेरि एक प्याकेट लिएर आउनै पऱ्यो, किनकि अहिलेलाई मात्रै पुगेर भएन, भोलिलाई पनि पुग्नु पऱ्यो होइन। अनि मासु लिएर आएको थिएँ, यसलाई चाहिँ उसिनेर राखेको थिएँ कि साथीहरू, यस्तो भएको छ। बुढा यो रेकर्ड गरिदिनु त। ए यस्तो पो हुँदो रहेछ हेर्नु न है, बाफ्रे टेस्टै कस्तो खतरा हुँदो रहेछ।
खतरा स्मेल छ।
यहाँ त दही छ, त्यो उयसको लागि जोडनको लागि राखेँ।
राखेको अर्को होला, हेर त।
यसैमा राखिदिउँ,
हुन्छ।
किन निकाल्छ मजाले एउटा दुइटा साथीहरू यहाँ हेर्नु त यस्तो भएछ यो। ए यसलाई अब यो मासु निकाल्ने त होला है। ए नरमै रहेछ।
ए नरम हुने रहेछ, चम्चा सजिलो।
ए हेर्नु त कस्तो खतरा। ए केमा राख्ने बाबा, यहाँ राखौँ अहिले।
राख्दा राख्दा।
ए यस्तै त हो है। अब यसलाई उयो गर्ने होला, धुने होला मजाले। ए मजाको निक्लिँदो रहेछ बाबा।
है
ए कस्तो कस्तो चिज खानुपर्ने। तर बाबा यसको भाइटामिन त सबै यसैमा गएन होला त।
है,
त्यही त उसिन्दाखेरि, त्यही त बुढोले भन्नु त कम पानी हाल्नु त भन्नुभएको थियो, मैले चाहिँ मानेन।
उसिन्दाखेरि कति पर्सेन्ट त गयो होला नि है।
कम पानी हालेको भएदेखिबाट चाहिँ के हुने रहेछ भने त्यसैमा सुक्थ्यो होला कि होइन। हेर्नु त भाइटामिन जति सबै गयो होला त यसैमा। साथीहरू हेर्नु त यस्तो हुँदो रहेछ। बुढो गर्ने के लाउने
हुन्छ बाबा, के ल।
ल अब म त किरा भन्ठाने। ए साथीहरू यस्तो हुँदो रहेछ ठ्याक्कै। हेर्नु त कत्रो कत्रो पिस। ए यो त झर्दो रहेछ। ए धेरै उम्लेको त त्यहीँ झर्दो रहेछ।
ए
ल यसरी केलाउँछु ल साथीहरू, टर्नै छ अब अहिले पछि टाइम लाग्छ ल। ओके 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 साथीहरू हेर्नु त, ओहो डढ्नै थालिसकेछ प्याज त। यति भएछ जम्मा, हेर्नु न यति भएछ जम्मा, जम्मा यति भएछ। यसलाई अब यसरी हालिदिन्छु, भुट्न थालेको हेर्नु त। तर पिस चाहिँ ठुल्ठुलो छ साथीहरू। यसलाई अब भुट्न थालेको कि हेर्नु त। अब आउँदैन कसरी बनाउनु भने नर्मल तरकारी बनाए जसरी बनाउनु थालेको। अब पाकी त सकेको छ क्या साथीहरू यसलाई हेर्नु त कति थोरै कि भन्न त भनेको थियो उनीहरूले 1-1.5 किलो 2 किलो लग्नुपर्छ पुग्नलाई त भनेको थियो है। बाबा उति दिनु, उति प्लेट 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 छोप्नलाई। अब बुढोले चाहिँ टमाटर काट्दै हुनुहुन्छ, अनि त्यो टमाटर हाल्ने अनि बुटबाट गरेर निकाल्छु ल साथीहरू, फेरि खाना बनाउनु ढिलो हुन्छ। ओके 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 ल अब कन्टिन्यू बनाउँछु म। साथीहरू पाक्यो नि त, कस्तो हामीले त खाइ पनि सक्यो। यसरी भुटेको हेर्नु त, यो यसरी भुटेको।
Fry type.
अनि यो त मासु भइहाल्यो, मासु र खाना। मेरो बुढा यता बाबु यो खानु न खानु, कतिचोटि खायो है हामीले। कस्तो टेस्टी के साथीहरू है। दिन्न म खाएर खान्छु, अर्कै मिठो के है, कस्तो मिठो के साथीहरू।
तिखर।
हेर्नु यहाँ सिटुवा, कति मिठो छ, कति मिठो। बाबा तपाईँ पनि खानु। क्या मिठो छ, चाम्रो के,
कस्तो राम्रो मिठो
कस्तो मिठो है, कस्तो अर्कै मिठो के। अरे यता आउनु, हामी त अघि एक एक पिस त्यो भुट्दा भुट्दै चाखे त यस्तो मिठो थियो नि खानु।
गजब।
अक्टोपस चाहिँ योभन्दा नरम हुन्छ भने होइन, मैले खाएको छैन अक्टोपस, उहाँले खानु भएको छ।
म त्यो गर्थमा खाएको अलि भन्दा अलिक
योभन्दा नरम हुन्छ अरे कि कस्तो यो अलिक चाम्रो टाइपकै खाएँ है बाबा।
यो पुरै लोकल भयो है, अलि अलि मिठो अलिक तिखर खालको यो होइन, त्यो चाहिँ अलिकति अलिक खल्लो, योभन्दा अलिक खल्लो, अलिक नरम पनि।
नरम
यो तिखर मिठो क्या, लोकल हो नि त यो।
है, महँगो हुन्छ है अक्टोपस।
महँगो हुन्छ नि।
बाहिर खानु भएको साँच्चीकै चाम्रो है।
चाम्रो चाम्रो
खानु खानु
मजा आयो।
मजा। सिटुवा
सिटुवा अनि अर्को नाम के अरे सिपी,
सिपी के को नाम?
सिपी किरा होइन के भन्छ।
किरा किरा अरे। ओके, भ्लग एन्ड गरौँ।
हुन्छ हुन्छ,
कस्तो लाग्यो त?
एकदम मजा आयो खानालाई।
मजा आयो है।
तर कति धेरै थियो, यति हुँदो रहेछ है।
थोरै हुँदो रहेछ, अलि धेरै ल्याउनु पर्ने रहेछ है।
यो चाहिँ यति एक पाउ जस्तो निकाल्नको लागि त 4 किलै चाहिन्छ होला अब।
सायद। तर पनि अहिले दाल र तरकारी खानु छ भने त आधा किलोले पुग्यो है, हामीलाई पुगेन त।
आधा किलोले पुग्छ। पुग्यो पुग्यो।
खोइ कति पिस खायो, अनि 3 पिस त अघि नै खायो हामीले है। अनि अब अझै धेरै खाने हो भन्दाखेरि चाहिँ मजाले खाने हो भने चाहिँ 2-3 किलो ल्याएर खानुपर्ने रहेछ।
मजाले खानु छ भने चाहिँ लिएर खानुपर्छ।
तर यस्तो मिठो मजा आयो है, नयाँ नयाँ कुराको टेस्ट पनि गरियो। तर यो नयाँ त होइन, सानोमा खाएको जस्तो लाग्छ।
खाएको
अनि तर पनि भनौँ न आफूले बुद्धि आएर उयो आएर चाहिँ अनि अहिले चाहिँ बिचतिर त घिन लागे जस्तो लाग्थ्यो। तर अब जस्तै अब सबै कुरा थाहा हुँदै गएपछि के खानु हुने के नहुने होइन, सबै कुरा थाहा हुँदै गएपछि ती कुराहरू हराएर जाँदो रहेछन्। अनि सो नयाँ टेस्ट त्यस्तो मिठो लाग्यो है, बाबालाई कस्तो लाग्यो?
मजा आयो, मिठो छ।
मजा आयो, मिठो लाग्यो है। ल तपाईँहरूले पनि अब मन लाग्यो भने त टेस्ट गर्नु, मन लागेन भने टेस्ट नगर्नु, त्यो आफ्नो आफ्नो उयसको कुरा हो होइन। ल आजको लागि यति नै साथीहरू, ल भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा। त्यति बेलासम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
प्रकाश युट्युब च्यानलमा।
अहिलेको लागि bye, have a good night साथीहरू, ल बाई।
Bye bye, good night.